हेलो विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्नपत्र सुस्ता गाउँपालिकाको प्रथम त्रैमासिक हो र यो कक्षा 7 को नेपाली हो। यहाँ हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 1 छ, दिएको अर्थसँग मिल्ने शब्दको जोडा मिलाउनुहोस्, यानि कि क र ख समूहमा जोडा मिलाउने। प्रश्न नम्बर 2 छ, खाली ठाउँ उपयुक्त शब्द छानी भर्नुहोस् भनेछ यहाँ। प्रश्न नम्बर 3 यहाँ छ, अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेछ। 4 नम्बर यहाँ शुद्ध शब्द छानेर लेख्न भनेछ। 5 नम्बरमा तल दिएका शब्दलाई सच्याएर लेख्नुहोस्। 6 नम्बर रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस्। 7 नम्बर कोष्टकमा दिएका धातु तथा सङ्केतका आधारमा खाली ठाउँ भर्नुहोस्। 8 नम्बर दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस् है। क्वेसन नम्बर 9 छ, दिएका अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। अब यहाँ चाहिँ अनुच्छेद दिएको छ, यो अनुच्छेदलाई पढ्नुहोस् है, राम्ररी पढ्नुहोला। र यहाँ प्रश्न चाहिँ छ क ख ग, यो प्रश्नहरूको उत्तर यही प्यासेजबाट लेख्नु छ। प्रश्न नम्बर 10 छ, दिएका गद्यांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। यो गद्यांश पढ्ने र यहाँनिर चाहिँ प्रश्नहरू चाहिँ छ क ख ग घ, यी प्रश्नहरूको उत्तर त्यसैबाट छाँटेर लेख्ने भनेको छ। प्रश्न नम्बर 11 छ, दिएको अनुच्छेद पढी 4वटा बुँदा टिपोट गर्नुहोस्, यानि कि यो अनुच्छेदलाई पढ्नुहोस् र 4वटा बुँदामा यसको चाहिँ बुँदा टिपोट गर्नुहोस् भनेको छ। प्रश्न नम्बर 12 यहाँनिर छ, हेर्न सक्नुहुन्छ, कुनै एक प्रश्नको उत्तर दिनुहोस्। यहाँ दुईटा प्रश्न छ क र ख, यसमध्ये कुनै एउटाको उत्तर चाहिँ दिनुपर्नेछ। प्रश्न नम्बर 13 छ, तलका मध्ये कुनै एकको भाव विस्तार लेख्नुहोस्। 14 नम्बर यहाँ प्रश्न छ, हेर्न सक्नुभयो है। ल 14 नम्बरवालामा यहाँ प्यासेज पढ्ने र तल दिएको यो प्रश्नको उत्तर त्यसैबाट चाहिँ छाँटेर लेख्ने। अब यहाँ ख नम्बर प्रश्न छ, दिएको जीवनीको अंश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेछ है। अब यो चाहिँ जीवनीको अंश पढ्ने र तल यहाँ प्रश्न छ अ आ इ ई, यी प्रश्नहरूको उत्तर त्यसैबाट छाँटेर लेख्ने। 15 नम्बर प्रश्न छ, यदि तपाईँ स्वरोजगारीको महत्त्व संवादको पात्र दलबहादुर हुनुभएको भए कस्तो जीवन बिताउनुहुन्थ्यो, आफ्नो तर्क दिनुहोस्। र यही क्रममा यहाँ 16 नम्बर प्रश्न र 17 नम्बर पनि प्रश्न छ, यी प्रश्नहरूलाई पनि पढ्नुहोला र उत्तर दिनुहोला। यदि यो भिडियो राम्रो लागेको छ भने लाइक अवश्य गर्नुहोला र आफ्नो साथीहरू पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस्, धन्यवाद, thank you.